म हिरो बन्न चाहन्छु भन्यो भने कहाँ जाने त?
कसलाई हेर्ने?
हरेक नयाँ प्रोजेक्टको थालनीमा आफूले सोचेको जस्तो कार्यहरू हुन्छ कि हुँदैन, इभन छायाङ्कनको क्रममा कसैलाई पनि भनेको छैन, कसैलाई अपनाएको पनि छैन, त्यागेको पनि छैन मैले। तर उहाँलाई चाहिँ सिङ्गल फाइटमा कहिले कहिले उसलाई गरौँ कि यसलाई गरौँ भन्यो भने होइन, टार्जनलाई गर्नुपर्छ, टार्जन चाहिँ सुहाउँछ।
त्यो सुनको दाँत राजीले नै झल्काएको होइन।
मैले यसरी सोचेको थिइनँ कि निर दाई, हाम्रो शम्भुजित बास्कोटा, सरोजजी, टार्जनसँग एउटै टेबलमा बसेर 8 वर्षको अन्तरालमा मैले गरेको चलचित्रको चाहिँ नि हामी बसेर छलफल गर्छौँ भनेर। हरेक महिना आफ्नो चलचित्र आइरहेता भए तापनि फेरि हरेक महिना नयाँ चलचित्र आउँदाखेरि त्यो कौतूहलता, त्यो उत्सुकता त भइ नै हाल्छ। खालि 8 वर्षको ग्यापमा गरिरहेको प्रोजेक्टमा मात्रै हुँदैन कि निरन्तर गरिरहँदाखेरि पनि हरेक नयाँ प्रोजेक्टमा हुन्छ। हरेक नयाँ प्रोजेक्टको थालनीमा आफूले सोचेको जस्तो कार्यहरू हुन्छ कि हुँदैन, इभन छायाङ्कनको क्रममा जसरी हामीले सोचेका थियौँ, जसरी हामीले कन्सेप्ट तयार पारेको थियौँ, त्यही अनुसारको चाहिँ अगाडि बढ्छ कि बढ्दैन भन्ने, पछि फेरि एक्जिबिट गर्दाखेरि अब यसलाई दर्शकहरूले कसरी लिनुहुन्छ होइन, त्यो निरन्तर गरिरहेको भए तापनि हरेक महिना आफ्नो चलचित्र आइरहेता भए तापनि फेरि हरेक महिना नयाँ चलचित्र आउँदाखेरि त्यो कौतूहलता, त्यो उत्सुकता त भइ नै हाल्छ। अब यो 8 वर्षको दौरानमा आउँदाखेरि त झनै हुने भयो। एक किसिमको कथा कता हामीले जे गर्नुपर्ने हो सही गरेको छौँ, सम्पूर्ण टिमले जे जति हुनुपर्ने हो करिब करिब त्यस्तै त्यस्तै हामीले पर्दामा उतारेको छौँ स्क्रिप्ट अनुसार भन्ने कता कता एउटा आत्मविश्वास त छँदैछ। तर फेरि एउटा भयङ्कर ठुलो अन्यलता पनि छ कि प्रश्न पनि छ कि भोलि गएर दर्शकहरूले यसलाई कसरी लिनुहुन्छ। किनकि सिर्जनामा तपाईँ कन्फिडेन्ट त हुन सक्नुहुन्छ, तर ओभर कन्फिडेन्ट कहिले पनि हुन सक्नुहुन्न। न आफ्नो कलालाई लिएर हुन सक्नुहुन्छ, न आफ्नो सिर्जनालाई लिएर सक्नुहुन्छ। तपाईँले आफ्नो कला र सिर्जना एउटा कन्फिडेन्टको बिन्दुबाट त पस्किनुहुन्छ, तर त्यो पस्किँदाखेरि पनि तपाईँमा कता न कता अलिकति अन्यलता त हुन्छ कि मैले चाहिँ नि अपेक्षा गरेको अनुसार डेलिभर गरेँ कि गरिनँ, मैले गर्न सकेँ कि सकिनँ भन्ने चाहिँ नि जति धेरै चलचित्र गरे पनि हुन्छ, जति धेरै सङ्गीत गरे पनि हुन्छ। निर्दाले त अब निर्देशन पनि गर्नुभयो, कलाकारिता पनि गर्नुभयो, मलाई लाग्छ निर्दालाई पनि त्यो हुन्छ होला, सरोजजीलाई पनि त्यो हुन्छ होला। तर यो 8 वर्षको दौरानमा एउटा विशेषता मलाई के लागिरहेछ भने, तपाईँलाई पनि यसको श्रेय जान्छ, मैले यसरी सोचेको थिइनँ कि निर दाई, हाम्रो शम्भुजित बास्कोटा, सरोजजी, टार्जनसँग एउटै टेबलमा बसेर 8 वर्षको अन्तरालमा मैले गरेको चलचित्रको चाहिँ नि हामी बसेर छलफल गर्छौँ भनेर। यो चाहिँ नि एउटा होइन एउटा बेग्लै किसिमको चाहिँ नि आनन्द फिल भइरहेछ। र अझ निर दाई र शम्भुजित त दुईजना यस्तो व्यक्तित्वहरू हुनुहुन्छ जसलाई मैले आफू कला क्षेत्रमा लाग्नुभन्दा अगाडिदेखि नै चिनिरहेको व्यक्तिहरू हो। यदि मैले कला क्षेत्रमा लाग्नुभन्दा अगाडि हाम्रो क्षेत्रमा कसैसितबाट परिचित थिएँ भने त्यो निर दाई र शम्भुजित बास्कोटा हो। किनकि उहाँहरू चाहिँ नि त्यो कलाको किरा उहाँहरूलाई मभन्दा धेरै अगाडिदेखि नै थियो। अब निर दाई त अब उमेरले पनि सिनियर भइबक्स्यो, शम्भुजितलाई धेरै सिनियर नभनौँ, फेरि शम्भुजित अलिकति तर सिनियर पनि सिनियरै हो पनि 2-4 वर्षले। तर त्यही हुँदाहुँदै पनि हामी साथी पनि हौँ बाल्यकालमा, मेरो सम्पूर्ण परिवार।
तर हाम्रो साथी पनि हो है।
फेरि दुवैजनालाई मैले चिनेको मैले मात्रै होइन, दुवैजनाले मेरो सम्पूर्ण परिवारलाई चिनेको छ, मैले उहाँको परिवारलाई चिनेको छु होइन। निर दाईले मैले आफ्नो बुवासँग सङ्गत गरेको भन्दा उहाँले सङ्गत गर्नु, मेरो बिचमा कम्युनिकेसन ग्याप पनि थियो। शम्भुजितले पनि मेरो दिदीहरू सबैजनासँग चाहिँ नि चिनेको छ। अब मेरो दिदीहरू पढ्ने स्कुलमा त सँगै पनि पढेको छ, मेरो दिदीको भिनाजु समेतको पनि साथी हो।
यो अब सँगै पढेको हो, यो साथी हो।
त्यसकारण त्यहाँसम्मको छ हाम्रो सम्बन्ध। अनि अब नेपाली फिल्ममा एक हिसाबले भन्ने हो भने पहिलो प्रेरणाको स्रोत चाहिँ निर दाई नै हुनुहुन्थ्यो। मैले जब कलाकारितामा लाग्ने निदो गरेँ यहाँ, विशेष गरिकन नेपालमै, किनकि के हुन्छ भने कलाकार बन्नको लागि अब सरोजीलाई पनि त्यही होला, अब म हिरो बन्न चाहन्छु भन्यो भने कहाँ जाने त होइन?
कसलाई हेर्ने? कहाँ जाने?
बरु म आर्मीमा जान चाहन्छु भने पनि कहीँ न कहीँ जाने ठाउँ छ, ढोका ढोका ढोका, पुलिसमा जान्छु भने पनि छ, प्रशासनमा जान्छु भने यहाँ गर भने, ब्याङ्कमा जान्छु भने त्यहाँ, म हिरो बन्न जान्छु भने पनि कुन ढोका ढोका ढोकाउनु जाने होइन, अहिले पनि सरोजजीलाई मलाई पनि त्यस्तै हुन्छ, कसैले आएर दाइ म हिरो बन्छु कहाँ जाउँ भन्यो भने तपाईँले कहाँ जानु होइन?
We don't have answer.
मेरो पनि त्यो अनुभव थियो क्या सुरुमा। अब एक्टिङ गर्ने इच्छा छ, चलचित्रमा काम गर्ने इच्छा छ, एक त पर्याप्त चलचित्रहरू बन्दैन थियो,
त्यति बेला झनै गाह्रो थियो होला हजुर।
अनि त्यसको सबभन्दा मलाई अब सल्लाह दिने या त्यसको बारेमा केही अलिकति जानकारी दिने व्यक्ति भनेको निर्दय हुनुहुन्थ्यो।
त्यति बेला त इन्स्टिच्युट पनि छैन।
र निर्दयलाई एकचोटि मैले सोधेको पनि थिएँ होइन, चलचित्रमा आउनुभन्दा अगाडि पनि मैले पनि उहाँलाई कसैलाई पनि भनेको छैन, कसैलाई अपनाएको पनि छैन, त्यागेको पनि छैन मैले। तर उहाँलाई चाहिँ सिङ्गल फाइटमा कहिले कहिले उसलाई गरौँ कि यसलाई गरौँ भन्यो भने होइन टार्जनलाई गर्नुपर्छ, टार्जन चाहिँ सुहाउँछ।
त्यो सुनको दाँत राजीले नै झार्दा त होइन है।
होइन होइन, त्यो चाहिँ हो।
मलाई पहिला पहिला सन्तोष दाईले गीत गाएर राजेश दाईले लिपसिङ गर्दाखेरि नि सबभन्दा बढी म्याच भएको लाग्थ्यो दाइ। हामी पहिला म फिल्म इन्डस्ट्रीमा नआउँदाखेरि त्यो त राजेश दाईले नै गाए जस्तो लाग्थ्यो कि मलाई।
यो कम्प्लिमेन्ट गरिरहेको छु के गरिरहेको छु?
अब मलाई त्यो त थाहा भएन है। अब राजेशले म धेरै धेरै गीतहरूमा अब युगदेखि युगदेखि नै म कुरा सुरु गरौँ न। अब युगदेखि युगसम्म चलचित्रमा राजेशलाई गाना बन्यो, अब त्यसको अरू को को थिए त्यसलाई छोडिदियो, अनि यसो गाना बन्यो। यसो राजेशको त्यो राजीव श्रेष्ठ अस्ति हामी भेटेको थियौँ नि, उसले फोटो देखाएको थियो। र अब राजेश ह्यान्डसम मान्छे, उसको पहिलेको फोटो एकदम मोडलिङको फोटो सोटो, यस्तो हिरो भएको फिल्म। त्योभन्दा अगाडि अरू पनि गरेको थिएँ मैले फिल्म, मेरो चलिसकेको थियो फिल्महरू, निकै चलेको थियो। यो मान्छे भए पो हिरो जस्तो छ यार, साथी पनि चिनेको आफ्नो पहिलेदेखि हो, दौतरी। अनि त्यसपछि गीत बन्दैछ, म राजेशलाई हेर्छु जल्दी जल्दी, त्यो गीतहरू जति बन्यो नि युगदेखि युगको गीतहरू, मान्छे राजेश जल्दी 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 याद आउँछ। आखिर त्यो फिल्ममा गएर राजेश नै त्यसको अभिनयमा भयो र आज उही देवौँका देव महादेव भने जस्तो नायकको नायक महानायक भयो नि, खुसी त्यस्तो मलाई लागेको छ। यो नयाँ पनि अब निर्दयीसँग पनि अब काम गरेँ मैले, बसन्तीमा पनि राजेशको भयो हो। राजेशको त्यो एउटा मेरो पनि एउटा स्टाइल थियो त्यो गानामा ए गर्ने बानी छ नि। अब म त नि त्यो सिङ्गिङमा गर्छु र मेरो अरू गाउने सिङ्गरहरूलाई पनि ल भाइ त्यो ओभररक भन्छ नि सिङ्गिङमा, गाना आयो अनि पछि ए गर्ने चलन छ नि, त्यो बडा फेमस छ भएको छ मेरो है। अब जस्तो उसको चाहिँ नि क्रेजीले चाहिँ है त्यो उसको राजेशले त्यो ए दिन्छ नि है, होइन होइन होइन, उसको त्यो उसको अर्कै चिज भयो, मेरो अर्कै चिज भयो।
भनेपछि यो तपाईँबाट सिकेको उहाँले कि कसो
त्यो एको पनि ठुलो काम लाग्दो रहेछ भन्न खोजेँ। जस्तो कुनै पनि गीतहरूमा तपाईँ सुन्नुहोस्, मेरो गीतहरूमा भनेको छु, सिक्न त यस्तो छ क्या सरोज, होइन
ए सङ्गीता होइन।
सिक्नुभन्दा पनि इन्सपिरेसन भन्नु खोजेँ मैले,
होइन सुन्नुहोस्, सिक्ने भन्ने कुरा कस्तो हुँदो रहेछ भने नि कहिले पनि सिकिन्न नि।
Thank you.
आजसम्म म सङ्गीत सिकिरहेको छु, स्टिल I'm learning music.
सिकेर सकिँदैन।
यता लेमन, यता लेमन,
अब अभिनय पनि मलाई लाग्छ निर्दयी आजसम्म निशा अब एउटा महारथी सङ्गीत यात्राको यत्रो व्यक्तित्व हुनुहुन्छ, कतिलाई अभिनय सिक्नुभयो, नाटकबाट आउनुभयो, नाटक गर्नुभयो, तिमी नै आफै पनि प्रज्ञा प्रतिष्ठानमा हामी सँगै थियौँ, नाटक खेलेको मान्छे चलचित्रमा आउनुभयो।
यो लेमन दुध भएको उहाँलाई।
अझसम्म पनि अभिनय कति सिकौँ जस्तो लाग्छ, गरौँ जस्तो लाग्दैन। त्यही हो, म्युजिक पनि त्यस्तै हो। म पनि स्टिल म पनि सकेसम्म सिकौँ जस्तो लाग्छ, सुन्नु जस्तो लाग्छ। अब जब युगदेखि युगसम्म अहिलेसम्म आउँदाखेरि धेरै गीतहरूमा अब भनौँ मैले जुन एउटा गीतहरू जुन हामी सिर्जना गऱ्यौँ, चलचित्रको कथासँग गऱ्यौँ, मलाई कस्तो लाग्थ्यो भने डेफिनेटली कुनै कुराहरू म्याच खान्छ भने हुन्छ भने अब एउटा चलेको हिरोमा त्यो गीत सङ्गीतले त्यो एउटा भेट्दाखेरि, त्यो अभिनय भेट्दाखेरि, कथावस्तुले मागेको गीतहरू, स्क्रिप्टले मागेको गीतहरू हेर्दाखेरि त्यसले न्याय पाउँछ कि भने जतै सबैतिरबाट हुन्छ। चाहे उसलाई पनि को स्टार अब हेर्दाखेरि राजेशलाई पनि को स्टार कस्तो होला, उहाँ भनौँ निदाईलाई पनि त्यस्तो लाग्ला, अब सरोजलाई पनि लाग्ला। हर डाइरेक्टरले पनि राम्रो स्टार पाएर गर्दाखेरि अब सँगसँगै आउने अरू स्टारहरू पनि हेर्दाखेरि त्यो एउटा प्याकेज हुन्छ। बरु जस्तो अहिले दाइले भने एउटा लिजेन्ड्रीको एउटा प्याकेज, अहिलेको अब लिजेन्ड्री भनेको मान्छे त्यो आफूले राख्ने नाम मात्रै त्यो के कुरा होइन, अब त्यो तर कामले देखाउने हो। काम देख्दाखेरि मलाई लाग्छ आजसम्म
पहिलो कुरो चाहिँ मलाई लागेको चाहिँ आर्टिस्टहरू कहिले पनि लिजेन्ड अथवा जिनियर सुनियर हुँदैन कि, आर्टिस्ट कलाकार कलाकार नै हुन्छ। एउटा भन्ने मान्छेले एउटा संज्ञा दिनु नर्मल हिसाबले हो, तर संज्ञा हो होइन, माया गरेको होइन, हो एउटा हो राइट आर्टिस्ट हो, पब्लिकले भनेको हो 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 हो
अब जनताले दिएको संज्ञा अब जनताले माया गरेर उसलाई महानायक भनेपछि जनताले भनेको महानायक हो, त्यो पब्लिकले भनेको हो। अब पब्लिकले भनेको कसै काट्नै सक्दैन, जनले भन्छ त सक्यो नि कुरा। अब हाम्रो यो भनौँ उद्योगको अब आज सबभन्दा विशिष्ट व्यक्तित्व र मोस्ट सिनियर पर्सनालिटिजमा त निज शाहलाई कसैको अगाडि हेर्दाखेरि एउटा इतिहास छ नि, चलचित्र क्षेत्रको एउटा इतिहास छ।
हो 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 इतिहास हो
अब अभिनयकै कुरा गर्दाखेरि सरोज बिचमा रहेन, ऊ बाहिर बस्नु, उसको अब काम बस्नु ऊ बाहिर रह्यो, तर उसले गरेको अभिनय मेरा धेरै गीतहरूमा उसले अभिनय गरेको छ, उसले पनि गरेको छ।
हो नि, सबै
वनमा फुल्यो फुल, मैले गीत छोडे आएँ फुलको तरेलीमा, धेरै गीतमा अभिनय भएको छ।
प्रेम पिण्डको हिस्टोरिकल
प्रेम पिण्डको सपना हो यो भनेदेखि सपनीमा मरौँ, त्यस्ता गीतहरू छन्। राजको रातो टिका निधारमा, बाँझो खेतमा, भरे आउँछु सपनीमा, यो तपाईँलाई भने पनि यो एक घन्टा यसमै जान्छ, गीतको कुरा नगरौँ।
चल्दैन। हो
अब जब नरसिंहसम्म आउँदाखेरि चाहिँ नरसिंहसम्म आउँदाखेरि दिवाकर भाइले आएर मलाई भन्नुभयो ती एउटा गीत दाइ यो गीत चाहिँ नि राख्ने कि भने, म चाहिँ नि भाइ यो गीत यस्तो चिजमा चाहिँ म रेडी छैन, किनभने एउटा घटना घटिसकेको छ पहिला, जस्तो चट्ट रुमाल क्या मालुम रिमेक गर्दाखेरि घटना घटिसकेको छ। अब मैले हुन्न नगर हुन्न नगर भन्दाखेरि गरियो, आखिर त्यो फिल्ममा गीत त्यत्रो खर्च गरेर रेकर्ड सुटिङ भयो, फिल्ममा गीतै बसेन, राख्नै पनि मिलेन। अब जनताको माया त्यो प्रेम त आफ्नो ठाउँमा छ नि, त्यो कसैले काट्ने हराउने कुरा आउँदैन। तर मैले यसपालि चाहिँ नि ल ठिक छ के के छ त भनेर भाइलाई सोद्धाखेरि राजेशको नाम आयो, शाहको नाम आयो, सरोजको नाम, सबै कलाकार यसमा रहने सबैको नाम आयो। अनि म यसमा म मात्रै किन अब पछि बस्छु त, अब यो हुन्छ, राम्रै कुरा गर्ने भए ल तपाईँले गर्नुहोस्, अरू नै सिङ्गर राख्नुहोस् न त गर्नुहोस् भनेर उहाँलाई दिएको। म आफै यो गाउने पक्षमा पनि थिइनँ। दिवाकरले आफैले के भने होइन दाइको अरू म सर कुरा कम्प्रोमाइज गर्छु, दाइको भोइस चाहिँ कम्प्रोमाइज
किन त्यो स्वर